दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी 2077 साल असाेज महिनाको राशिफल, मेष राशि भएका व्यक्तिहरूलाई कस्तो रहन्छ यो महिना भनेर चर्चा गर्न गइरहेका छौँ। मेष राशि हुने मानिसहरूको लागि सूर्य प्रतिस्पर्धा भावमा, बुध आश्विन 4 गतेसम्म प्रतिस्पर्धा भावमा र आश्विन 5 गतेपछि व्यापार भावमा, शुक्र आश्विन 10 गतेसम्म सुख भावमा र आश्विन 11 गतेबाट विद्या भावमा, बृहस्पति र शनि भाग्य भावमा, मङ्गल खर्च भावमा, राहु धन भावमा र केतु कष्ट भावमा गोचर गरिरहेका छन्। यी सबै ग्रह गोचरको अध्ययन गर्दाखेरि मेष राशि भएका व्यक्तिहरूलाई यो महिना कस्तो रहन्छ त भन्ने बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। राजनीति, समाजसेवा, अध्ययन, व्यापार व्यवसाय, यात्रा अथवा विदेश यात्रा के कस्तो रहन्छ असाेज महिना मेष राशि भएका व्यक्तिहरूलाई, यसैको बारेमा चर्चा गर्न गइरहेका छौँ। मेष राशि भएका व्यक्तिहरूको लागि यो महिना उत्तम रहेको छ। छैटौँ भावमा अथवा प्रतिस्पर्धा भावमा गोचर गर्ने सूर्यले साहसी काम गरेर अरूको मन जित्न सकिनेछ भने प्रतिस्पर्धीहरू पनि सहयोगी बन्नेछन्। नोकरीमा हुने प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँ पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनाले पद प्राप्तिको योग रहेको छ। त्यस्तै बाधा विरोध गर्नेहरू आफै किनारा लाग्नेछन् भने औषधि, खाद्यान्न, निर्माण सामग्रीको व्यवसाय गर्नेहरूले भनेजस्तो आम्दानी गर्न सक्नेछन्। थाती रहेर वा अल्झेर बसेका कामहरू नियमित रूपमा सञ्चालन हुने हुँदा काम गर्न जोस जाँगर बढेर आउनेछ। पढाइ लेखाइमा प्रविधिको प्रयोग गरी अरूलाई पछि छोड्दै तपाईँको नाम अग्रस्थानमा आउनेछ। प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ भने छुट्टिएका प्रेम सम्बन्धहरू पुनर्मिलन हुने गतिलो योग रहेको छ। खनिज पदार्थ, औषधिजन्य सामानको व्यापार व्यवसायमा अझ वृद्धि भएर जानेछ। घर जग्गा र माटो सम्बन्धी कारोबार गर्नेहरूका लागि यो महिना उत्तम रहेको छ। हार्डवेयर र मेसिनरी सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। सुरक्षा सङ्गठन, टेक्निकल काम र कृषि तथा पशुपालन व्यवसाय गर्नेहरूका लागि यो असाेज महिना विशेष शुभ रहनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामीले मेष राशि हुने व्यक्तिहरूका लागि यो असाेज महिना कस्तो रहन्छ भनेर छोटकरीमा जानकारी दियौँ। हाम्रा कार्यक्रमहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोला र अन्तमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउनुहोला। तपाईँको महिना शुभ बितोस्। नमस्कार।